नमस्कार। संसारभर हामीलाई हेरेर बसिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, तपाईहरुलाई आजको कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। आज अमेरिकामा मैले एकजना यस्तो व्यक्तित्वसँग साक्षात्कार गर्न जाँदैछु जसको बारेमा यदि मैले धेरै विशेषण जोडेँ भने तपाईहरुलाई मन पर्ने छैन। अर्थात् नेपाली जन जनले चिनेको, जानेको, मानेको एउटा त्यस्तो प्रतिष्ठित कलाकार, त्यस्तो व्यक्तित्व, सर्वप्रिय व्यक्तित्व, लोकप्रिय व्यक्तित्व र हामी जुनियर कलाकारहरूको सिनियर व्यक्तित्व, अग्रज आदरणीय दाई मदनकृष्ण श्रेष्ठलाई मैले आजको कार्यक्रममा यहाँ तपाईहरुसँग साक्षात्कार गराउन जाँदैछु। दाजु नमस्कार,
नमस्ते रामचारी, नमस्कार भाग्यमानी होस्।
दाईको आशीर्वाद लागोस्। अनि दाई आराम हुनुहुन्छ? म बसौँ।
बस्नु बस्नु,
अनि दाजु सबैभन्दा पहिला सोध्न चाहे तपाईँको स्वास्थ्य कस्तो छ अहिले? स्वास्थ्य अवस्था
हेर्नुहोस् न, ठिकै छु।
हट्टाकट्टा?
तपाईँकै घर छेउ आएको छु। भरि काठमाडौँदेखि आएर भर्जिनिया भएर।
अनि कोरोना आएको बेला, कोरोनाको बेलामा हामी यहाँ चाहिँ नि मदन दाईलाई कोरोना भयो अरे भनेर यहाँ चाहिँ आत्तिएर भगवान्सँग हे प्रभु मदन दाईको लागि चाहिँ हामी प्रार्थना गरिरहेछौँ भन्ने, मदन दाई चाहिँ यसरी उठेर मजाले नाचिरहने। कस्तो दाई त्यो आत्मबल, त्यो विश्वास।
त्यो कोरोना त डरलाग्दै थियो होइन, पुरा परिवार 5 जना नै भएको थियो। कोही कसै चल्नु नसक्ने, मुख टुटुर हेऱ्यो, तल तल पऱ्यो, आँखाले हेऱ्यो, कसरी कसरी सहयोग गर्नु त्यो अवस्था थियो। त्यहाँबाट उम्किनु भनेको त्यो कालोको मुखबाट उम्केकै हो।
दाई
त्यो बेलामा धेरैले प्रे पनि गरिदिनु भएको रहेछ भगवान्लाई होइन। कोही कोही साथीहरूले त मृत्युञ्जय पाठ पनि गरिदिएँ भनेर खबर गरेको थियो मलाई। तपाईँले पनि प्रे गरिदिनु भएको रहेछ।
हजुरले जुन मेरो घरभित्र मन्दिर देख्नुभयो त्यही मन्दिरमा हिजो साँझ हामी सँगै प्रे गऱ्यौँ। त्यो मन्दिरमा मैले भगवान्सँग हरेक दिन यही कुरा प्रार्थना गरेको थिएँ र मैले मात्रै होइन, अहिले तपाईँ हामीलाई हेरिरहेका दर्शक महानुभावहरूले संसारभरिबाट प्रार्थना गर्नुभएको थियो। सायद त्यसैको फलस्वरूप हुनसक्छ।
एकदम हो। तपाईँलाई पनि धन्यवाद।
दाई Thank you दाई।
सबै दर्शकहरूलाई मेरो प्रे गरिदिनु सबै दर्शक देवी देवताहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रे भगवान्हरूले सुनिदिनु भयो, जसले गर्दा म स्वस्थ हुन पाएँ, मेरो परिवारै स्वस्थ हुन सक्यो। त्यसको लागि धेरै धेरै धन्यवाद छ।
दाई त्यो पार्किन्सन, तपाईँलाई पार्किन्सन भइरहेको अवस्थामा पनि त्यस्तो अवस्थामा आएको कोरोनालाई पनि तपाईँले जित्नुभयो नि, के रहेछ त्यो?
त्यही त पार्किन्सन, प्रोस्टेट, कोरोना, अनि त्यसमाथि फेरि हार्टमा चेस्ट पेन भएर त्यो हार्टमा दुईवटा स्टेन्ट थपियो।
त्यही बेला फेरि हार्टमा समस्या आयो तपाईँको, दुईवटा स्ट्यान्ड राखियो।
फेरि पहिला एउटा थपिसकेको थिएँ, फेरि दुईवटा थपियो।
ओ my God.
त्यो तिन तिनवटा चार चारवटा चिजबाट उम्किनु भनेको कालको मुखबाटै उम्केको हो।
Right
मैले भन्ने गर्छु, नेपोलियनलाई पनि तिनवटा कुरुक्षेत्र एकैचोटि जित्न गाह्रो हुन्छ होला, मैले जितेर आएँ।
right.
त्यसको लागि भगवान्लाई धन्यवाद छ। प्रे गरिदिने सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले त्यो कोरोना भइसकेपछि र त्यसपछि जुन तपाईँले दुईवटा स्ट्यान्डहरू राख्नुभयो, त्यो राखिसकेपछिको स्वास्थ्य अवस्था मैले त एकदम दाइलाई त झन् हट्टाकट्टा पाएँ, झनै आरामसँग दाइको चाहिँ होइन
त्यो मेरो त्यो पार्किन्सनले गर्दा हिँडाइ एकदम गाह्रो होइन, अनि त्यो हिँडाइ गाह्रो देखेर धेरै नै बिरामी छ कि जस्तो पनि मान्छेले देख्ने फिल गर्ने।
फिल गरेँ।
त्यहाँ त्यो म त्यस्तै ध्वस्त बिरामी पनि छैन भनेर देखाउनलाई पनि मैले त्यो सुनको कचौरीमा भन्ने गीतमा गौरी मल्लसँग नाचेरै देखाएको।
गौरी मल्लजीसँग।
त्यो हेरेपछि ए मदन कृष्ण त स्वाङ मात्र गरेको रहेछ भन्नुहोस्, मलाई बिरामी होइन रहेछ भन्नुहोस् भन्ने हिसाबले पनि अलिक सकि नसकी पनि बल गरेर प्रस्तुत भएको छु म। त्यसमा फुलबुटे सारी पनि राम्रो, फुलबुटे
अनि फेरि फुलबुट्टे सारी पनि त आयो नि। अनि यो बुढेसकालमा फेरि त्यो फुलबुट्टे सारी कहाँबाट आयो दाइ?
खोइ त्यो गीत गाउने, गीत त पहिलादेखि गाउने चलन, गाउने बानी थियो मेरो होइन। तर हास्यव्यङ्गमा यसरी लाग्यो कि हास्यव्यङ्गमा नाम पनि आउने, दाम पनि आउने, संसार घुम्न पनि आउने, अनेक कारणले गर्दा त्यो गीतमा मैले ध्यानै दिन पाइनँ। अनि एउटा त्यो फुलबुटे सारी नै पहिला मार्मिक लामा भाइले गाएको मेल भर्सनमा, अनि फिमेल भर्सनमा मिलन नेवा बहिनीले गाउनुभएको, दुइटै राम्रो भयो। चाइल्ड भर्सनमा भनेर फेरि राजन राजजीको छोरीले गाएको होइन।
शिवाकोटी।
त्यो तिनवटा भर्सनमा गएको थियो। उहाँहरूले त्यो पुरस्कार दिने समारोहमा मलाई चिफ गेस्टले बोलाएको थियो। त्यो बेला मैले त्यसै बोल्ने क्रममा त्यसै गाएको, फुलबुटे सारी सपक्क पारी पस्यौरी मलमलको फुलहरू हे
फुल बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको।
पछ्यौरी मलमलको
अझ अझ गुनगुनाउनुहोस् त दाजु।
फुलहरू हेरी आफूलाई हेर्दा उमेरको अलमल भो भनेर गाएको थियो राजनाथ भाइले। ओ अब केही दिनपछि अब यसो जुनियर भर्सन, ओल्ड भर्सन पनि आउँछ भनेर एनाउन्स गर्यो। एनाउन्स मलाई नि गाउनलाई भनेको होला भन्ने लागेको थियो, वास्तव हो रहेछ। ल बुवा तपाईँले गीत एउटा गाउनु पऱ्यो भने सक्ला र जस्तो लाग्यो होइन, गीत नगाए धेरै भयो ल भने एकदम हाई पिचमा रहेछ त्यो मेरो लागि चाहिँ। हाई पिचमा गाएको राम्रै भयो, त्यो गीत राम्रो भएपछि मलाई त्यसपछि सुनको कचौरीमा भन्ने गीत गाएँ, त्यो पनि राम्रो भयो। त्यो पनि मैले गीत नगाएर मैले बर्बाद गरेको छु आफूले आफूलाई जस्तो रिग्रेट पनि भयो।
एउटा यस्तो पनि हो कि दाइ, जस्तो कलाकारिताको क्षेत्रमा विशेष गरेर हास्य व्यङ्ग्यको क्षेत्रमा तपाईँ त एउटा प्रतिष्ठित मात्रै होइन कि नेपालमा हामीले औँला भाँच्नै पर्यो भने सुरुमा औँला भाँच्दा पनि सुरुमै लिनुपर्ने नाम,
यस्तो राम्रो औँला किन भाँच्ने बेकारमा
अनि त्यस्तो भएर त्यो हास्य व्यङ्ग्यको हाइटले दाईको गायन हाइटलाई अलिकति तल पारे मात्रै हो, तर तपाईँको स्वर चाहिँ कहाँ अब हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ दाइ। तपाईँको त जुन गहिराइमा गएर गाउनुहुन्छ, मलाई त त्यस्तो लाग्छ।
मैले सबै गीत गाउने नेवारी गीतमा मैले धेरै टाइम दिएँ। पछि पनि गीत त गाएँ, नेवारी गीत मात्र गाएँ मैले धेरै। नेवारी समुदायमा राम्रै प्रभाव परेको छ मेरो गीतहरूको होइन, राम्रै भएको छ। नेपाली गीतहरूमा चाहिँ टाइम दिनै सकिनँ, अहिले हाँस्य व्यङ्ग्यमा टाइम दिएँ, त्यो पनि राम्रै भयो। मेन कुरा त्यो हाँस्य गीतमा टाइम दिँदाखेरि पैसा खर्च मात्र हुने, अनि फेरि पहिले पहिले भएर रेडियो बजाइदिन्थ्यो, फरमाइस पनि आउँथ्यो।
राइट।
अब 300-400वटा त एफएम छ, कसलाई कहाँबाट दिँदैन।
कहाँ 300-400 दाइ, अहिले 900 एफएम रे, 900 मध्ये 750 चलिरहेका रे, 150 चाहिँ अब आउने क्रममा रे, एकदमै अब लाइसेन्स लिएर चालु अवस्थामा
ओ my God, 900 खोला 9 मुचे बाजा भने जस्तै 900 जन्ती भने जस्तै 900वटा एफएम अब कहाँ कहाँ दिन जाने, कसले बजाउने,
एफएम रेडियो। दाइ कल्पना गर्नुहोस् त, पहिला रेडियो नेपालमा एउटा रेडियो नेपाल एउटो हुँदाखेरि, नेपाल टेलिभिजन एउटो हुँदाखेरि होइन त्यो कस्तो थियो, अब अहिले 900 त रेडियो आउने भयो दाइ।
त्यही सुन्थ्यो एउटा। 900 मात्र होइन, अब 3 करोड 3.5 करोडै हुन्छ अब होइन। अब त पहिले पहिले स्टेसन हातमा एफएम छ, के मोबाइल छ होइन, मोबाइलै एउटा स्टेसन जस्तो छ, कसले सुन्ने त्यस्तो हो।
हरेकको हात हातमा छ। राइट राइट। टेलिभिजन पनि अब यो क्यामेराबाट फेसबुक लाइभ गर्यो, जुम लाइभ गर्यो, युट्युब लाइभ गर्यो, अब जम्मै यो सामाजिक सञ्जालले त टेलिभिजन पनि खाइदियो, रेडियो पनि खाइदियो।
खाइदियो खाइदियो
दाइ कस्तो लाग्छ अहिले यो सामाजिक सञ्जालको युगले एकदमै ढपक्क पारेको बेलामा एउटा पुरानो कलाकार, हाम्रो अग्रज कलाकार, कपाल फुलेको कपालले नै दाइको त्यो विद्वता, अनुभव, त्यो गहिराई बताउँछ। दाइ कस्तो लाग्छ अहिले?
होइन, समयअनुसारको आशीर्वाद सोच्नुपर्छ यसलाई होइन। पहिला सजिलो थियो, अहिले गाह्रो भयो भनेर सुख छैन। समयअनुसार त्यसलाई कसरी फाइदा लिने त्यसलाई टेक्निक अपनाउनु पर्छ, उपाय छैन अरू।
चल्नै पर्छ। राइट। र त्यो अबको युगमा म बुढो पुरानो भएँ अथवा यो म भर्खरको भएँ भनेर भएन, अब टेक्निक अनुसार जमाना अनुसार अगाडि जानै पर्छ।
आफै म भर्खरकै छु भनेर सम्झिनुपर्छ होइन, भर्खरै छु भने सक्रिय छु भनेर सक्रियता देखाएर वर्तमान समयअनुसार हिँड्ने, वर्तमान टेक्नोलोजी अनुसार त्यसलाई अपनाएर चल्ने, त्यही गर्नुपर्छ, नत्र पछि परिन्छ फेरि। समयअनुसार चलेन भने समयले फ्याँकिदिन्छ।
दाइ हजुरले धेरै वर्ष अगाडि गाएको एउटा गीत तपाईँले यही बिचमा त्यो कोरोनाकै पिरियडमा तपाईँले आफ्नो साथीलाई जुन साथीसँग तपाईँले त्यो गीत सँगै गाउनुभएको थियो उहाँलाई सम्झेर अनि घरमै रेडियो सुन्दै अनि एक्टिङ गर्दै गाउनुभएको थियो नि त्यो सालीको गीत, यति यति गुनगुनाम न दाइ।
ए त्यो 26-27 सालतिरको, 27 सालतिर लेखेको जस्तो लाग्छ मैले।
27 साल।
गुन्द्रुक पकाउनु पर्दैन, साली पकाउनु पर्दैन भनेर।
त्यसो यति अलिकति लयबद्ध नै सुनाउँ न त दाइ।
गुन्द्रुक पकाउनु पर्दैन, साली फकाउनु पर्दैन भन्ने पुरानो उखान छ रेलीमाई रेलीमाई रेलीमाई।
पकाउनु साले फकाउनु पर्दैन रेलीमाई रेलीमाई रेलीमाई।
त्यो तर यो अहिले स्वर यसो छ, त्यो गीत त धेरै यङ टाइममा गाएको होइन। गुन्द्रुक पकाउनु पर्दैन, साली फकाउनु, अर्कै स्वर रहेछ मेरो त।
त्यो पिचै अर्को थियो होइन त। त्यो बेला त्यो गीत कहाँ रेडियो नेपालमा रेकर्ड भएको थियो?
रेडियो नेपालमा
रेडियो नेपालको सङ्गीत स्टुडियोमा माइक झुडाएको गाउँदा गाउँदै स्वर सुक्ने हुन्थ्यो नि त्यो।
माइक चुनेर गाउने। तर मेरो स्वर सुक्दैन थियो त्यो बेला।
ए मै हुँ भन्ने गायकहरू गएर गाउँदा गाउँदै त रिहर्सल गर्दा गर्दै सबै स्वर सुकेर अन्त्यमा टेक लिने बेला चाहिँ
ए त्यो बेला रेडियोमा एउटा माइक थियो क्या, यस्तो कप जस्तो माइक होइन, हिजो माइक चाहिँ यसो हुन्छ, प्रायः माइक चाहिँ यस्तो हुन्छ होइन, त्यो माइक चाहिँ यस्तो कप जस्तो अनि यहाँ यहाँ प्वाल होइन।
अँ अँ अँ
एकजनाले गीत गाएको छैन, त्यो गीत गाउँदाखेरि यसो गर्नुपर्ने रहेछ होइन। अनि यसो गाउँदाखेरि जति हेऱ्यो उति नौली जति गरेर मुख भङ्गाएर त्यो स्वर त्यहाँ पार्ने क्या, जति हेऱ्यो उति नौली जति गरेर त्यो मुख उता पार्ने यसो गरेर गाउँथ्यो।
अँ
अनि त्यो हेरेर हाँसिरहन्थ्यो क्या।
अँ।
माइक पनि किसिम किसिमको थियो त्यो बेलाको जमाना। अब
दाइ, अब महजोडी, अब तपाईँ र हरिवंश आचार्य दाई नेपालमा एउटा यस्तो इतिहास रचिदिनु भयो। छोटोमा त्यो महको कन्सेप्ट तपाईँहरू कति सालमा कसरी जुट्नु, मलाई यति एकदम छोटोमा बताइदिनुहोस् न।
यो धेरै पटक भनिसके प्रश्न हो होइन। विज्ञापन ड्रामा देखाएर बेलामा पहिला अर्को साथीले एनाउन्स गर्थ्यो।
अँ
एक दिन त्यो एनाउन्स राजारामलाई एनाउन्स गर्न लगाएको, राजाराम आज उसलाई त्यति सन्चो छैन, तिमी एनाउन्स गर भने हुन्छ त भने अरू गऱ्यो।
अँ
हामी नजिकै स्टेजभित्रै थियौँ।
अँ
अनि यो यस गीतका यस विज्ञापन नाटकका लेखक हुनुहुन्छ मह भन्यो।
अँ।
लेखक मह के हो भने मुख हेराएर गऱ्यौँ। हामीले लेखेकोलाई कसको नाम लियो भनेर यसो गरेको राजाराम पौडेलले म
राजाराम पौडेल दाइले, कृष्ण प्रसादजी।
म भनेको मदनकृष्ण, ह भनेको हरिवंश आचार्य भनेपछि दर्शकहरू हाँसे क्या, रमाइलो भयो। हामी पनि ए हाम्रै बनाएको छ भनेर हाँसे। त्यो हाँसे उसले भोलि पनि त्यही भन्दा पर्सि पनि त्यो त्यसलाई कन्टिन्यू गर्यो, हुँदा त्यो मह भनेर चाहिँ हामीलाई मन पऱ्यो।
हुँदै मह भयो।
अनि धनकुटामा विज्ञापनै देखाइरहेको बेलामा हरिवंश जाहिर गयो भन्ने खबर आयो। म पनि जाहिर छोडिदिन्छु भन्ने डिसाइड गरेँ। अनि जाहिर छोडेपछि के गर्ने भनेपछि एउटा काम गरौँ भनेर विज्ञापन एजेन्सीको रूपमा खोलौँ भनेर नाम के राख्ने, मह सञ्चार खोलौँ नाम राखौँ भनेर अनि खोलेको।
राइट,
त्यसपछि मह भन्यो। अनि पछि 2047 सालमा मदन पुरस्कारले हामीलाई मदन पुरस्कार गुठीले जगदम्बा पुरस्कार प्रदान गर्यो होइन।
पुरस्कृत गरियो।
त्यो पहिला नानगोपाललाई दिएको थियो, त्यसपछि हामीलाई, त्यसपछि नरबहादुर भण्डारीलाई, त्यसपछि तारादेवीलाई, त्यसपछि दोस्रोपल्ट हामीले पाएको थियौँ। अनि त्यसमा चाहिँ महजोडीलाई यो जगदम्बा पुरस्कार प्रदान गरेको छ भनेर उसमा प्रमाणपत्रमा लेखिएको थियो। महजोडी मदनकृष्ण श्रेष्ठ हरिवंश आचार्य भनेर लेखेपछि त्यो
त्यसपछि हुँदै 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 गएर त्यो नाम चाहिँ संस्थागत भयो।
संस्थागतै भयो।
अहिले हामी यो कुरा गर्दै गर्दा मलाई कृष्ण प्रसादजीको याद आयो। आदरणीय दाई राजाराम पौडेल, तपाईँ हेर्दै हुनुहुन्छ भने आज तपाईँले नै, तपाईँ बाहुनै हो क्या, बाहुनले यो नामाकरण गर्ने गरेको तपाईँले त होइन, बाहुनै त भने कृष्ण प्रसादजी। एनिवे, अब त्यो शुभ दिनमा शुभ क्षणमा राजाराम दाईले मह नामाकरण गरेपछि आज संस्थागत भयो, यहाँसम्म आयो, सारा नेपालीको त्यो सबैको त्यो मनमुटुको नाम भयो। र अब त दाई अहिले पुरानो परिस्थिति र अहिलेको परिस्थिति एकदमै परिवर्तन भएको छ। अघि हामीले सामाजिक सञ्जालको कुरा गऱ्यौँ, अब नेपालमा पनि परिस्थिति अहिले त नयाँ नयाँ पिँढीका कलाकारहरू आएका छन्, सारा कुरो छ। तपाईँ एउटा सिनियर आर्टिस्ट, सिनियरमा पनि तपाईँको आफ्नो विधामा एकदम अग्रपङ्क्तिको पहिलो नम्बर, दोस्रो नम्बर, हामी चाहिँ तपाईँहरू महजोडीलाई पहिलो नम्बरमै काउन्ट गर्छौँ, सम्झिन्छौँ, सबैले त्यो रूपमा सम्मान गर्छन्। कस्तो लाग्छ दाइ यो परिवर्तन, त्यो पुराना दिन, त्यो दिनदेखि एकैचोटि अहिले आएर यो अवस्थामा पनि तपाईँ त्यत्तिकै क्रियाशील हुनुहुन्छ?
खुसी लाग्छ, एकदम खुसी लाग्छ। अहिलेसम्म पनि 71 वर्ष कटिसक्यो होइन। यो उमेरसम्म पनि हामी निरन्तरता दिन सकिरहेको छौँ।
राइट।
स्टेजमा प्रोग्रामको कुरा गर्ने हो भने रत्नदास प्रकाश भन्ने चाहिँ धेरै पुरानो जुद्ध शमशेरको पालाको गायक हो उहाँ होइन।
अँ। उहुँ, उहुँ,
उहाँसँग पनि एउटै स्टेजमा गायौँ हामीले।
अँ,
त्यसपछि नान दाइसँग पनि सँगै, नानगोपाल दाइसँग सँगसँगै प्रोग्राम गरेर हिँड्यौँ।
उहुँ,
नाथ दाइहरूसँग पनि गायौँ, शिवशङ्कर दाइसँग पनि प्रोग्राममा गायौँ, बच्चु कैलाश दाइसँग पनि एउटै स्टेजमा गीत गायौँ।
उहुँ,
त्यसो हुँदा हुँदा दिप श्रेष्ठ त मेरै समकालीन भयो, प्रकाश श्रेष्ठ अझ मभन्दा जुनियर भयो।
अँ, राइट।
त्यसरी गाउँदा गाउँदा रामकृष्ण ढकालहरू भयो।
उहुँ,
त्यसपछि हुँदा हुँदा यो अर्को अहिलेसम्मको गायकहरूसँग पनि गाइरहेको छु, अहिलेसम्म पनि गाइरहेको छु होइन।
अँ,
अब मार्मिक लामा भाइहरू आइसक्यो, मेरो नेवार नयाँ नयाँ गायक गायिका उहाँहरूसँग पनि गाउँदैछु भनेपछि यत्रो लामो निरन्तरता दिन सक्नु भनेको त एउटा खुसी लाग्ने, खुसी मनाउने कुरा हो नि।
अँ, अँ, सानो कुरा होइन। र म त भन्छु दाइहरूको शेषपछि हुन त हामी सबै एक दिन ढिलो चाँडो मरेर जाने नै हो, म पनि मर्नुपर्छ।
थाहा छैन म अगाडि हुन्छु या पछाडि हुन्छु, तर
मरिँदैन, म चाहिँ हतपति मरिला जस्तो लागिरहेको छैन मलाई।
दाइले त्यो आत्मबल दिँदाखेरि त हामीलाई पनि त्यो ए भन्ने हुन्छ। दाइ, मदन दाइले भन्नुभएको छ।
आत्मबल पनि चाहिन्छ। आत्मबल हातमा बल मात्र नभएको मसँग आत्मबल छ नै, मनोबल नभए पनि तनोबल नभए पनि मनोबल बलियो छ होइन। मरिँदैन जस्तो लाग्छ। एकजनाले भनेको सम्झिन्छु म, यो मान्छे कहिले पनि मर्दैन यो भने, किन भनेको अहिलेसम्म नमरेको मान्छे कहिले पनि मर्छ, मर्नु मरिसक्यो भन्छ।
अहिलेसम्म
आफूलाई पनि त्यस्तै लाग्छ, अहिलेसम्म नमरेको मान्छे मर्दैन जस्तो।
दाइ, अहिलेसम्म दाइले संसारका कतिवटा देशमा आफ्नो पर्फर्मेन्स तपाईँ र हरिवंश दाई तपाईँहरूको जोडीले संसारका कति देश भ्याउनु भयो?
50वटा देश धेरै धेरै नै हो, 50वटा देश चाहिँ भ्याइसकेको छ हामीले होइन।
अह अह
तर 100 चान्चुन देश घुमेको साथीहरू पनि भेटेको छु मैले, उहाँहरूको अहिले त आधी मात्र घुमेको रहेछौँ, तर एउटा एक दुईवटा मात्र घुम्नेहरूको अहिले त धेरै घुमेको छ हामीले।
अह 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 अमेरिकामा पनि त तपाईँहरू कति 32-34 स्टेट त त्यो 4 वर्ष अगाडि 5 वर्ष अगाडि
50वटा देश भनेपछि 5-6 वर्ष अगाडि 34वटा स्टेटमा, क्यानाडाको 6वटा मुख्य मुख्य स्टेट, यहाँको पनि मुख्य मुख्य स्टेटमा बेसकै घुम्यो।
34वटा स्टेट त अह अँ स्टेटहरू अँ
त्यो बेला त कि बाराक ओबामाले अमेरिका घुम्यो कि महजोडीले घुम्यो भनेर त्यो रवि लामिछानेले प्रोग्राम आयोजना गरेको थियो।
अँ
त्यो टाइममा बेसकै घुमेको थियौँ हामी।
अँ
धेरै खुसी लागेको थियो त्यो बेला धेरै स्टेटहरू घुम्दाखेरि, किन अमेरिका भनेको सानो देश होइन, असाध्यै ठुलो देश थियो।
राइट अँ हो। अनि नेपालभित्रै नेपालका 75 जिल्ला, अहिले त 77 बनाएका छन् क्यारे। 75 जिल्ला मध्ये कति जिल्ला घुम्नु भएको छ तपाईँहरू कार्यक्रमको सिलसिलामा दाइहरू?
खै गनेको छैन, धेरै आधीभन्दा बढी घुमेका छौँ हामी।
तर अझै धेरै होला है।
त्यस्तै होला।
अँ अब फेरि फुटे के अरे 75बाट 77 पुगेकोमा दुईवटा पुग्न बाँकी हो कि?
पश्चिमतिर, पश्चिमी पहाडतिर अलिक घुमेको छैन,
हजुर।
तराईतिर टन्नै घुमेको छौँ, मेचीदेखि महाकालीसम्म होइन।
अँ
अनि पूर्वतिर यता चाहिँ घुमेको छौँ। पूर्वतिर चाहिँ इलाम सिलाम, पाँच थर भयो, मङ्गलबारे, शुक्रबारे, शनिबारे, कता कता सब धेरै ठाउँ पुगेको छौँ।
आज अमेरिकामा मदन दाईसँग कुरा गर्दै गर्दा मलाई हरिवंश दाईको पनि याद आयो। हरिवंश दाई, तपाईँलाई हामी यहीँ कुरा गर्दा गर्दै मैले यहीँबाट नमस्कार गरेँ र तपाईँलाई हामीले मिस गरेका छौँ। र मह जोडीको मले मह जोडीको हलाई एक मिनटमा मूल्याङ्कन गरिदिनुहोस् त, कस्तो हरिवंश हको चाहिँ मूल्याङ्कन सुनाउनु।
हो भनेको हट्टाकट्टा पनि मान्छे हो होइन, एकदम हट्टाकट्टा, एकदम रमाइलो,
एनर्जेटिक,
एनर्जेटिक, सक्रिय मान्छे,
जस्तो पनि जानेको जे पनि जानेको।
जे पनि गर्ने खालको, जे कुरा गर्नलाई पनि आँटिलो, कसैसँग नडग्ने, यो चिजमा हामीले राम्रो गर्नुपर्छ भने चाहिँ राम्रै गरेर पनि देखाउने, र मलाई एकदम नजिकबाट चिन्ने, मलाई साथ दिने, मेरो लागि अत्यन्त इमान्दार मान्छे, सबैको लागि इमान्दार,
र यतिका समयसम्म साथ दिने।
साथ दिने। त्यस्तो साथ दिनु भनेको सजिलो छैन।
राइट।
छन् त साथ दिएको साथीहरू धेरै छन्, मेरो बाल्यकालको साथीहरूले अहिले पनि मलाई साथ दिएकै छ होइन। तर साथ दिए पनि अरूले साथ दिएको उसले साथ दिएकोमा फरक छ।
राइट।
कला क्षेत्रमा बसेर एउटै क्षेत्रमा अँगालो मारेर अहिलेसम्म 41 वर्षसम्म साथ दिन सक्नु भनेको त्यो सानो सानो मन होइन होइन, सानो मन होइन।
यति लामो समयसम्म त्यो सानो सानो चाहिँ हो होइन।
र त्यसमा भने म भन्छु, त्यसमा जस्तो मैले हरिवंशलाई एक पैसा पनि गद्दारी गरेको छैन, हरिवंशले पनि गरेको छैन। त्यो पैसामा मात्र इमान्दारी मात्र भयो भने पनि 41 वर्षसम्म टिक्न सकिने रहेछ।
त्यही भएर त म गुलियोको गुलियो नै छ नि दाइ।
उसले आफ्नो किसिमले पैसा कमाएको, आफ्नो किसिमले कमाएको बेग्लै छ, तर मह संसारको काममा, मह संसारको निरन्तरमा कुनै पनि तलमाथि गरेको छैन।
राइट।
त्यो चाहिँ ठुलो कुरा हो।
र मदन दाईले अहिले भनिरहनुभएका त्यस्ता महका हलाई हाम्रो पनि नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूको तर्फबाट। अनि मदन दाई, तपाईँ देश विदेश घुम्नुहुन्छ, अहिले भर्खर पनि हामी गाडीमा हिँड्दै गर्दा तपाईँले यहाँका अमेरिकाका सडकहरू हेरेर मेरो माटो पनि मेरो देश पनि यस्तै हुन्थ्यो होला, यस्तै बनाउन सके भए कस्तो हुन्थ्यो होला भनेर मलाई चाहिँ अलिकति सुनाउँदै पनि हुनुहुन्थ्यो।
त्यो के भने जस्तो शरीरमा कति टेम्परेचर, कति तातो छ, कति चिसो छ, टेम्परेचर जाँच्नलाई थर्मोमिटरबाट जाँचिन्छ।
अलिकति भनिदिनुहोस् न यसको बारेमा।
थर्मोमिटर हेरेर यो मान्छे यति ज्वरो छ भनेर थाहा हुन्छ होइन। त्यसै को मान्छे कति वेट छ भनेर थाहा हुने वेटिङ मेसिन अथवा तराजुमा बसेर जोख्न सकिन्छ होइन, जोख्न सकिन्छ।
हो, वेट मेसिन, हो, जोखिनु पर्यो। हो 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 हो।
त्यस्तै देशको क्वालिटी, देशको पोलिटिसियन, सरकारको क्वालिटी कस्तो छ, यो के प्रतिपक्षीहरूको क्वालिटी कस्तो छ सरकारको, किन प्रतिपक्षीहरू पनि आधा सरकारै हुन्।
सत्ता सञ्चालन गर्नेहरूदेखि प्रतिपक्षमा बस्नेहरूसम्म
प्रतिपक्ष भनेको पनि हाफ सरकारै हो उनीहरू पनि, आधी सरकार।
हो नि, हो, खबरदारी गर्ने त प्रतिपक्षले
उनीहरूले किनभने प्रतिपक्षले पनि त जनताको पैसा त सेयर गरिरहेकै हुन्छन् होइन।
हो नि। राइट।
सरकारको पक्षभन्दा कम हुन्छ तर उपभोग त गरिरहेको हुन्छ। त्यहाँ सरकारको क्वालिटी, प्रतिपक्षको क्वालिटी र ब्युरोक्रेट्सको क्वालिटी कस्तो छ भनेर जाँच्ने यन्त्र भनेको सडकै हो।
हो,
यदि सडक राम्रो, सडकको क्वालिटी राम्रो, बाक्लो छ, राम्रो छ, नबिग्रेको छ, चिल्लो छिल्की छिल्की छ भनेदेखि सरकारको क्वालिटी पनि त्यही अनुसारको रहेछ भने सडक हेरेर थाहा हुन्छ।
राइट। शासकहरू, प्रतिपक्षीहरू,
एक एक पोलिटिसियन जाँचिरहनु पर्दैन। अब हाम्रो देशको सडकको क्वालिटी र यहाँ अमेरिका, बेलायत, जापान, हङकङ, संसारभरिको कुनै पनि सडकको क्वालिटी हेरेर त्यहाँको सरकार, त्यहाँको प्रतिपक्ष, त्यहाँको ब्युरोक्रेट्सको क्वालिटी थाहा हुन्छ हामीलाई, कस्तो कुन कुन क्वालिटीको छ भन्ने कुरा।
हो, अरू देशहरूमा।
अब हाम्रो जस्तो म सुनाकोटीमा बस्छु होइन, 6 महिना अगाडि बनाएको सडक, त्यो 6 महिना अगाडि कस्तो सडक भयो, त्यो पनि हडताल गरेर बाटो बन्द गरेर बल्ल बल्ल बनाएको।
हो,
त्यो मैले पनि त्यो हडतालमा मैले पनि सरिक भएको थिएँ, बाटो बन्द गरेर होइन।
अह अह अह
त्यस्तो गरेर बनाएको सडक 6 महिना अगाडि भत्केर खाल्डो खुल्डो, त्यो लोड गाडीहरू हिँड्दाखेरि त्यो खट्राएको भएर पोल्टेर आफूले थिच्दा जस्तो डर, त्यस्तो अवस्था छ।
अहिले भत्किसक्यो। अब अझ अन्यत्र के होला?
अन्य कस्तो होला सडक।
हजुरले त कुरा गर्दै गरेको त राजधानीको कुरा भयो, मुटुको कुरा भयो।
त्यसैले मलाई कस्तो लाग्छ भने पैसा कमाउनलाई देश बनाएर पनि पैसा कमाउन सकिन्छ, देशलाई देश बनाएर पनि पैसा कमाउन सकिन्छ।
राइट राइट। अँ,
तर हाम्रो पोलिटिसियन, ब्युरोक्राट्स
कस्ता भयो भने
र प्रतिपक्षी पोलिटिसियनहरूको दिमागमा र नेपाली कतिपय नेपालीहरूको दिमागमा पनि देश बनाएर पैसा कमाउने होइन, देश बिगारेर पैसा कमाउनेतिर दिमाग करप्सन गर्ने, जसरी पनि पैसा कमाउनु पाए पुग्यो, त्यसो कमाउनु लाग्यो, जसले गरेर देशको अवस्था राम्रो भएन, असाध्यै नराम्रो अवस्थामा छ।
कसरी हुन्छ करप्सन गर्ने अनि सीमित मान्छे मोटाउने।
यो यस्तो लोकतन्त्र आएको यत्रो वर्ष भइसक्यो, अझै पनि झन् झन् बिग्रँदैछ, राम्रो भइरहेको छैन
दाइ, यो लोकतन्त्रका लागि तपाईँ हामी सधैँ लड्यौँ, सधैँ आफ्नो ठाउँबाट भूमिका निर्वाह गऱ्यौँ, थुप्रो जनताले बलिदान पनि गरे, तर यो लोकतन्त्र के लोकतन्त्र यस्तै हुन्छ? तपाईँलाई के लाग्छ?
लोकतन्त्र।
यो लोकतन्त्र हो? तपाईँ लोकतन्त्र भन्न सक्नुहुन्छ?
अब यसलाई हामीले दुई किसिमले लिन सक्छौँ। एक किसिमले एउटा चाहिँ देश बिग्रियो, ध्वस्त भयो, लोकतन्त्र आएपछि भनेर पनि लिन सक्छौँ। अर्को कुरा जस्तो हामीले जुन अहिले भोगिरहेको छौँ नि, त्यो अरू देशहरूले पहिल्यै भोगिसके, जस्तो अमेरिकाले पनि भोगिसके। यो लोकतन्त्र लोकतान्त्रिक देश भए पनि सुरु सुरुको पार्टमा गन्जागोल हुने
तर यति साह्रो त भोगेका थिएनन् कि?
भेदभाव होइन, अरूले अर्कै किसिमले भोगे, अर्कै किसिमले भोगे, हामी चाहिँ अहिले भोगिरहेछौँ। तर लोकतन्त्र भनेको खराब हुँदै होइन भन्ने नै लाग्छ अझै पनि।
हो हो हो।
किनभनेदेखि कुनै पनि व्यवस्था, देशको शासन भनेको एकजनाले जहिले पनि चलाइरह्यो भने त्यसले त्यो पछि गएर बिग्रन सक्छ क्या।
अँ।
तानाशाही हुन्छ, तानाशाही मान्छे तानाशाही भयो भने त, शासक तानाशाही भयो भने त त्यो उसको मनपरी हुन्छ, उसको मनपरी उसले भनेको खाने, उसले भनेको ठाउँमा बस्ने, उसले जे गर्यो भने त्यही गर्ने हुन्छ होइन।
अँ।
तर चेन्ज चेन्ज हुनुपर्छ, केही समयपछि चेन्ज चेन्ज हुनुपर्छ, नत्र जस्तो राजतन्त्र भनेपछि त्यसमा पनि जस्तो राजाहरूसँग मेरो केही व्यक्तिगत केही पनि छैन, म सबैप्रति रेस्पेक्ट गर्छु राजाहरूलाई पनि होइन, कुनै व्यक्तिगत मेरो शत्रुता पनि छैन, वैमनस्यता पनि छैन, केही छैन, सबै रेस्पेक्टको पात्र हुनुहुन्छ उहाँहरू।
हजुर हजुर। बायस नभइकन दाइले यो कुरा भन्नुभयो।
उहाँहरूको योगदान छ, योगदान बेग्लै खालको योगदान पनि छ होइन, त्यो कुनै बायस छैन, म रेस्पेक्ट गर्छु।
हो।
तर एउटै परिवारले एउटै व्यक्तिले मात्र शासन चलाइरह्यो भने त्यहाँ गाह्रो भएर जान्छ। पोलिटिक्स भनेको कस्तो भने त्यो पोलिटिक्समा सबै सुख सुविधा, मान सम्मान सबै हुन्छ त्यहाँ। त्यो भएपछि त्यहाँ खराब मान्छेहरूको त्यहाँ जम्मा हुनसक्छ, फोहोर कसिङ्गरहरू त्यहाँ जम्मा हुनसक्छ।
राइट राइट।
त्यसपछि त्यो शासकले जतिसुकै राम्रो गरे पनि त्यो राम्रो गर्नै दिँदैन उसलाई।
हो हो।
त्यस कारण चेन्ज चेन्ज चाहिन्छ हामीलाई होइन। कम्युनिजम भनेको त्यस्तै हो। मोनार्की भनेको एउटै परिवारले शासन गर्ने व्यवस्था,
बाउ, बाउपछि छोरा, छोरोपछि फेरि नाति आउने भयो।
बाबु छोरा, छोरा छोरा, नाति आउँछ, उयो भन्छ। अब कम्युनिजम भनेको एउटा ग्रुपले शासन गर्ने, एउटा परिवारले शासन गर्ने हटाउन त्यस्तो गाह्रो हुँदो रहेछ। अब ग्रुपले शासन गरेको भयो भने त त्यसलाई हटाउनु त यति गाह्रो हुन्छ, त्यसलाई सबैले मारिदिन्छ।
तर दाइले कम्युनिजम भनेर यहाँ उल्लेख गर्नुभयो। दाइ, कम्युनिजम अबको संसारमा त्यो सम्भव हुन्छ? कम्युनिजम, साम्यवाद, सबैजना मान्छे बराबर, कुनै वर्ग नहुने, क्षेत्र नहुने, धर्म नहुने, कुनै चाहिँ देशको सिमाना नहुने, हरेक मान्छे बराबर हुने भन्ने यो कुरा सम्भव छ दाइ?
होला, तर सम्भव धेरै गाह्रो छ अहिलेको जमानामा। र चाइना एकजना चाहिँ कम्युनिजम गरे पनि धेरै कम्युनिजमबाट पनि धेरै प्रगति गरेको छ। त्यो प्रगति गरेर उसले प्रगति गर्यो, हामीले पनि प्रगति गर्छौँ भनेर भन्नु सबैलाई सम्भव हुँदैन, सबैको सुविधा त्यो हुँदैन, सबै चाइना हुन सक्दैन।
सबै चाइना हुँदैनन्।
तर सबै डेमोक्रेटिक भयो भने चाहिँ डेमोक्रेसीमा एउटा के छ भने मन नपरेको अरू बेलामा चाहिँ शासकहरू एकदम शक्तिशाली हुन्छन्,
चुनावमा?
जनता चाहिँ निरीह हुन्छ। तर डेमोक्रेसीमा चाहिँ जतिसुकै शासक बलियो भए पनि उसले एउटा चुनावको दिनमा चाहिँ त्यो जम्मा भएको कसिङ्गरलाई त्यो कुचोले बढार्न सक्छ, जनताले चाह्यो भने बढाउन सक्छ, आवश्यक छ।
चाह्यो भने बढार्न सक्छ, तर फेरि के गर्नु, हाम्रो त नेपालमा त बढार्ने होइन, झन् थुपार्छन्।
हाम्रो झन् थुपार्ने भएर त्यो चाहिँ सधैँ हुँदैन भन्ने लाग्छ मलाई, सधैँ हुँदैन, सधैँ हुँदैन। जस्तो शेरबहादुरले आज हटाउनु भोलि हटाउन सक्छौँ, भोलि नभए पर्सि हटाउन सक्छौँ, चाहे रामचन्द्र पौडेल आउला चाहे जसै आओस्, उहाँले राम्रो काम गरेन भने हटाउन सकिन्छ डेमोक्रेसीमा।
राइट।
अर्को डेमोक्रेसी भनेको जस्तो हामीले शेरबहादुरले केही नराम्रो काम गर्यो भने हामी भन्न सक्छौँ नि, जस्तो कट्टर कम्युनिस्ट यहाँ उसले भयो भने त्यसलाई हटाउन गाह्रो हुन्छ।
स्थापित भयो भने, जस्तै मानौ उत्तर कोरियामा जस्तो भयो भने।
जस्तो उत्तर कोरियामा गाह्रो हुन्छ, हामी त उत्तर कोरिया पनि हेरेर आइसक्यो आँखाले 1997मा गएर होइन, कम गाह्रो छ आमामा होइन।
हजुरहरू जाँदाखेरि यसो आर्मी, उत्तर कोरियाका आर्मीहरू पछि लाग्यो कि लागेन त्यो बेला?
अब सिआइडीहरू धेरै पछि लाग्ने, बोल्नै नपाउने, बोल्नै त्यहाँ यसो धेरै चुप्प लगाएर बसेको पर्ने, हामीलाई मात्रै होइन त्यहाँको जनताहरूलाई त झन् गाह्रो त्यस्तो हुन्छ।
दाइ अब यस्तो
जस्तो प्रचण्डजीले पनि अब त अहिलेको अवस्था त बुझिसक्नु भयो नि उहाँले होइन, पहिला जस्तो जङ्गलमा मान्छे मारेर हिँड्ने अवस्था अहिले त छैन होइन। तैपनि उहाँले अझै पनि भन्दाखेरि हामीले शासन चलाउनु पाए 50 वर्ष हामी चलाउँथ्यौँ भनेर, 50 वर्ष चलाउनु भनेको त्यो 500 वर्ष चलाउनु भन्ने बराबरै हो।
चलाउँथ्यौँ।
त्यो सोचाइ ठिक हुँदैन। त्यसको लागि त्यसो सोचाइबाट टाढा बस्नलाई डेमोक्रेसी नै चाहिन्छ।
उहाँले त केपी ओलीसँग मिलेर अब हामीलाई 30-40 वर्ष कसैले छुन सक्दैन पनि भन्नुभएको थियो। अहिले फुटेपछि फेरि बाँकी घटक एक गराउने रे नि त, बाबुराम भट्टराई, वैद्यहरू, विप्लवजीहरू, अरू जो जो चाहिँ माओवादीबाट अलग भएर गएको थियो, अब फेरि सबैलाई युनाइट गरेर उहाँहरूले त एउटा कम्युनिस्ट पार्टी बनाउने नि त।
अब गाह्रो हुन्छ। जस्तो बाबुराम भट्टराईजीमै पहिला त्यो मान्छे मार्ने सँगसँगै त्यसमा उहाँ पनि लाग्नु भएको थियो होइन।
उहाँ त झन् योजना बाबुराम र प्रचण्ड भने त दुईजना सबै मास्टर माइन्ड नै उहाँ
तर होइन प्रचण्ड अगाडि, प्रचण्ड अझ अगाडि अध्यक्ष भएको मान्छे होइन।
हो।
तर अब चाहिँ उहाँले डेमोक्रेसी बुझ्नु भएको देखिन्छ। बाबुरामजीले चाहिँ डेमोक्रेसी भनेको चाहिने रहेछ, डेमोक्रेसीमा जनताको शासन भनेको डेमोक्रेसीमा रहेछ भने उहाँले पनि अहिले चाहिँ बुझ्नुभएको देखिन्छ।
अलिकति
त्यो अब उहाँले बुझ्दै जानुहुन्छ अरूले पनि भन्ने लाग्छ मलाई।
बिस्तारै अरूले पनि बुझ्दै जाउन् होइन।
अब यो जमानामा मान्छे मारेर तर्साएर शासन गर्नु भनेको त्यो धर्मको नाम अधर्म भन्ने जस्तो, यो शासकको नाममा कुशासक हुनु मात्र हो यो।
दाइ, धर्मको कुरा तपाईँले उल्लेख गरिहाल्नुभयो, जस्तो नेपाल हिन्दू राष्ट्र थियो पहिला र अहिले पनि त्यो देशमा 84% भन्दा बढी हिन्दूहरू छन् भनेर भनिने ठाउँमा धर्मनिरपेक्षता आइसकेपछि र जे जस्ता गतिविधिहरू अहिले भइरहेका छन्, क्रिस्चियनहरूलाई जसरी प्रमोट गरिएको छ, युरोपियन युनियनले जसरी लगानी गरेर चाहिँ त्यहाँ भनाउने काम गरिरहेछ भनेर चाहिँ पनि भन्ने गरिन्छ बाहिर। हजुरलाई के लाग्छ? तपाईँ त त्यहाँबाट डे टु डे हेरिरहनु भएको छ, एउटा त्यो जमानादेखि अहिलेसम्मको सबै कुरा आफूले मूल्याङ्कन गरिरहनु भएको छ, एउटा बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ दाइ, हजुरलाई कस्तो लाग्छ त्यो?
बौद्धिक भने म बौद्धिकमा म पर्दिनँ, मलाई थाहा छ, बौद्धिकमा छैन।
दाइको त्यो महानता हो, तर हामीले त्यसरी पनि चिन्छौँ।
तर धर्मलाई जित्न सक्नु भनेको राम्रो हो।
अह
धर्मभन्दा माथि उठ्न सक्नु भनेको त सकेदेखि त धेरै राम्रो।
अह
धर्मभन्दा पनि माथि उठ्न सक्नु आध्यात्मिकतालाई बुझ्नु हो त्यो।
उहुँ, उहुँ, उहुँ,
आध्यात्मिकतामा धर्म भनेर धर्मको एउटा पक्ष आध्यात्मिक पक्ष, अर्को एउटा रूढिवादी पक्ष हुन्छ।
उहुँ, उहुँ,
धर्मलाई जित्नु भने त्यो रूढिवादीलाई जितेर आध्यात्मिकतामा बुझ्न सक्नु भनेको ठुलो कुरा हो होइन।
उहुँ, राइट। अह
त्यो धर्म भनेको त्यही हो। तर देशमा धर्मले पनि धेरै डिसिप्लिन बनाइरहेको छ, मान्छेलाई अनुशासित बनाइरहेको छ होइन।
राइट। हो हो।
त्यो पक्षलाई लिएर अगाडि बढ्ने राम्रै हो। मलाई पनि लाग्छ यो धर्मनिरपेक्ष गरेको राम्रै हो, तर नगरे पनि खराब थिएन।
हिन्दू राष्ट्रै रहेको भए पनि के नै बिग्रिन्थ्यो र, होइन?
हिन्दू राष्ट्र भनेर रहेको भए राम्रो, के नै बिग्रिन्थ्यो र? मान्छे धर्मप्रति आस्था हुनु भनेको, धर्ममा आस्था भएन, ईश्वरप्रति आस्था भएन भने मान्छेहरू धर्ममा अधर्मी हुन्छ, अधर्मी हुन्छ, अधर्म सुरु हुन्छ, नगर्ने काम गर्नु सुरु हुन्छ, देश लुट्ने काम सुरु हुन्छ, जे हुन्छ, जे जे गर्नु नहुने काम त्यो त्यो भएर त्यसलाई गर्नु हुने रहेछ भनेर गर्न थाल्छ।
मान्छे त त्यस्तो पाप कर्म सुरु हुन्छ, अधर्म सुरु हुन्छ, नगर्ने काम सुरु हुन्छ, देश लुट्ने काम सुरु हुन्छ, जे अहिले भइरहेछ त्यो भइरहेछ।
त्यसलाई धर्मले रोकेको हुन्छ, कानुन जस्तै होइन।
राइट।
त्यो हिन्दू धर्म भनेको राम्रो राम्रो धर्म हो। अरू धर्मलाई पनि सम्मान छ मेरो, रेस्पेक्ट गर्छु म। तर हिन्दू धर्म राम्रोसँग बुझेको हुनाले त्यसको वैज्ञानिक पक्ष, त्यसको सकारात्मक पक्ष, त्यसको आध्यात्मिक पक्ष अत्यन्त त्यसलाई मैले असाध्यै राम्रो सम्झेको, राम्रो बुझेको छु।
राइट।
जस्तो धेरै बुझेको छैन होला, तर धेरै बुझेको छु, पुरा नबुझे पनि।
हो हो। तर त्यति राम्रो वैज्ञानिक पक्षहरू हुँदा हुँदै पनि हामीले चाहिँ त्यो हिन्दू धर्मको बारेमा तिनी वैज्ञानिक पक्षहरूलाई पब्लिकको सामु जस्तो ल्याउनु पर्ने, जसरी ल्याउनु पर्ने त्यसरी ल्याउन नसक्दाखेरि यो हिन्दू धर्ममाथि खेलिएको हो कि अथवा अरूको आँखा गडेको हो कि दाइ? What you think?
धर्म भनेको कस्तो भने, धर्ममा एउटा धर्म पक्ष भयो, अर्को आध्यात्मिक पक्ष भयो। पण्डित पहिला पहिलाको कतिपय पण्डितहरूबाट आध्यात्मिक पक्षलाई बढी फोकस गर्नुपर्ने ठाउँमा त्यसको रूढिवादी अन्धविश्वास पक्षलाई फोकस गरेको देखिन्छ।
हो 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 हो।
त्यसलाई कमाइ खाने भाँडोको रूपमा फ्रेङ्कली भन्नुपर्दा त्यसलाई Use गरिरहेको भन्ने लाग्छ, जुन चाहिँ ठिक छैन।
कमाइ खाने भाँडो होइन? Right right. I agree with you.
आध्यात्मिक पक्ष त असाध्यै राम्रो चिज हो नि, सबभन्दा ठुलो चिज आध्यात्मिकभन्दा माथि केही पनि छैन।
हो नि।
आध्यात्मिकभन्दा एउटा छ, आध्यात्मिकभन्दा भन्दा धर्म, कानुनभन्दा माथि धर्म, धर्मभन्दा माथि आध्यात्मिकता हुन्छ, आध्यात्मिकताभन्दा माथि केही पनि छैन। तर एउटा चिज रहेछ मैले हेर्दाखेरि, आध्यात्मिकभन्दा माथि भोका पेट, त्यसले त्यो भोको पेटले आज धर्म पनि मान्दैन, कानुन पनि मान्दैन, आध्यात्मिक पनि मान्दैन, भगवान् पनि मान्दैन, केही पनि मान्दैन त्यो बेला चाहिँ है।
राइट। सबैभन्दा पहिला खान पर्यो। हो। राइट।
तर त्यो आध्यात्मिकताभन्दा माथि अर्को केही छ भने खानेकुरा होइन, रोजगारी।
हो।
त्यो रोजगारी पनि दिन सकेको छैन देशमा, त्यसको लागि बाहिर दुःख पाउनु परिरहेको छ। त्यस कारण त्यो जे होस् धर्मको कुरा गर्दाखेरि धर्मलाई धर्मनिरपेक्ष गर्न जरुरी थिएन भन्ने लाग्छ मलाई पनि, जरुरी थिएन।
त्यो चाहिँ जरुरी थिएन भन्ने हजुरको निष्कर्ष।
धर्मनिरपेक्ष गरेको भए पनि केही बिग्रँदैन थियो।
अब त्योभन्दा बाहेक हामी अहिले देशको जुन समग्र परिस्थिति देखिरहेछौँ अहिले, दाइ तपाईँ संसारका धेरै देशमा गएर कार्यक्रम गर्दाखेरि त्यहाँको वस्तुस्थिति बुझ्नु भएको छ, देख्नु भएको छ। म पनि केही असफल राष्ट्रहरूमा गएको छु र मैले पनि त्यहाँ जस्तो रुवान्डा, हाइटी, कङ्गो, बुरुन्डी जस्ता देशहरूमा एउटा पत्रकारको रूपमा मैले त्यहाँ स्थलगत अध्ययन गर्दाखेरि जे देखेको थिएँ, जे कुराले गर्दा ती राष्ट्रहरू असफल भएका थिए, नेपालमा ठ्याक्कै त्यही कुरा, जातीयताका कुरा, धर्मका कुरा, वर्गका कुरा, है, क्षेत्रका कुरा, तिनै कुराहरू त्यहाँ फलो भइरहेको देख्छु। र मलाई त कता कता हाम्रो माटो, हाम्रो देश अफगानिस्तानको बाटो हिँडिरहेको त छैन जस्तो लाग्छ। हजुरलाई के लाग्छ?
अफगानिस्तानकै बाटो त भन्न सक्दिनँ, त्यहाँसम्म चाहिँ क्लाइमेट
तर यसै गरेर असफल हुँदै जाने हो भने त अब असफल हुने ठाउँ
असफल भने जे पनि असफल भयो भने चाहिँ, असफल भएको भयो भने चाहिँ जे पनि हुनसक्छ। अफगानिस्तानभन्दा अझ कडा पनि होला। त्यहाँसम्म पनि नसोचौँ हामी, त्यहाँसम्म पनि नसोचौँ, राम्रो सोचौँ।
हामीले शुभ सोचौँ, राम्रो सोचौँ।
तर यो जाति कट्टरता भनेको कुनै पनि राम्रो होइन। कट्टर हुनु भनेको आँखाले केही नदेख्नु हो।
एकदमै अन्धभक्त।
बरु दृष्टिविहीनहरूले देख्छन्, दृष्टिविहीनहरूले धेरै आँखा देख्ने भन्दा पनि बढी सूक्ष्म आँखाले देखेको हुन्छ। तर कट्टरता हुनुले के पनि देख्दैन, आँखा भएको नभएकोहरूले जहिले राम्रो हुँदैन।
र कट्टरता कुनै पनि कुराको राम्रो पक्ष होइन।
चाहे त्यो जातीय कट्टरता होस्, भाषाको कट्टरता होस्, राजनीतिक उसको कट्टरता होस्। कट्टरता भनेको सत्यमा पनि त कट्टर हुन नहुने रहेछ।
हो नि, हो नि, हो।
सत्य पनि कहिलेकाहीँ झुटो पनि बोल्नुपर्ने हुने रहेछ कसैको हितको लागि।
राइट।
त्यसो भने चाहिँ कुनै पनि कट्टर हुनु हुँदैन। जातीय कट्टरता भनेको कुनै पनि राम्रो होइन। हामीले संसारमा देखाएको छौँ होइन, हाइटीमा त्यत्रो मान्छेहरू जातीयताको कारणले गर्दा, रुवान्डामा जातीय कट्टरताले गर्दा त्यत्रो विवाद भयो, जस्तो इन्डियामै जातीय कट्टरताले त्यत्रो देश टुक्रा भयो।
रुवान्डा।
तिन टुक्रा भयो होइन, बङ्गलादेश, पाकिस्तान, इन्डिया।
हो नि, पाकिस्तान छुट्टिएर गयो।
त्यो जातीय कट्टरता भनेको जसले आफूलाई साँघुरो बनाइदिन्छ जातीय कट्टरताले। जातीयतादेखि माथि उठ्न सक्नुपर्छ। जस्तो मलाई यो पहिला पहिला पञ्चायत टाइममा नेवारहरूलाई अलिक अलिक डिस्क्रिमिनेसन गरेको, अलिक भेदभाव गरेको फिल हुन्थ्यो मलाई पनि। हाम्रो त्यो नेवारी भाषाको प्रोग्रामहरू गर्दाखेरि पोस्टर सुद्धा टाङ्न दिँदैन थियो, पुलिसले आएर पञ्चायत कालमा झिकेर लान्थ्यो।
पञ्चायतकालमा।
त्यस कारण यो मोनार्कीले राम्रो भएन भन्ने त्यो एउटा कारण त्यो पनि लाग्थ्यो कि।
काठमाडौँमा विशेष गरेर उपत्यकामा नेवार समुदायहरूलाई त्यो कुराले त्यस्तो असर गर्यो।
थिचोमिचो गरेको फिल हुन्थ्यो। अनि त्यसै अब बहुदलीय व्यवस्था चाहिन्छ, बहुदलीय व्यवस्था आएपछि राम्रो हुन्छ, लोकतन्त्र आएपछि भनेर भनेको। अब के गरिदियो, लोकतन्त्र आएपछि सबै बराबर भयो, डिस्क्रिमिनेसन भएन भनेको। फेरि पोलिटिसियनहरूले नै भोट ब्याङ्क बनाउनुको लागि यो के भन्छ,
गुठी,
होइन गुठी होइन, यो जनजाति भन्ने शब्द निकालेर त्यसलाई मान्न लगाइदियो, त्यो मोटिभेट गर्न थाल्यो।
जनजाति हो,
जनजाति भनेपछि फेरि दोस्रो दर्जाको नागरिक भयो।
जनजाति, महिला, दलित, फलानो ढिस्कानो भन्ने खालि डिभाइड गर्ने काम भयो।
दलित भन्ने शब्द त डिक्सनेरीबाट हटाउनुपर्छ।
दलित भन्ने शब्द
दलित भन्ने शब्द डिक्सनेरीबाट छैन, अब डिक्सनेरीबाट हटाएको छु भनेर नहटाएसम्म त्यो दलित भन्ने शब्द भइरहन्छ कि।
त्यो हो,
त्यो शब्द नै कहिले बोल्नु पनि हुँदैन, डिक्सनेरीबाटै हटाउनुपर्छ।
मान्छेलाई त्यो दलित भनेर त्यो भावनाले हेर्ने कुरा त छोडिदिउँ कि त्यो शब्द राख्नु पनि हुँदैन।
त्यो दलित शब्द दलित भनेको त अमानवीय र अति महामूर्ख सोचाइ हो त्यो, होइन?
अमानवीय हो।
त्यो दलित भनेको त छँदै छैन, हुँदै होइन, त्यो मान्छेले बनाएको एउटा भ्रम मात्र हो त्यो। त्यो चाहिँ अन्याय हो, त्यो अमानवीय,
जसले गरे पनि त्यो अधर्म हो, अधर्म हो, राइट।
अधर्म हो, अधर्म। जो धार्मिक मान्छेले त्यो चिजलाई पचाउँछ होइन, त्यो त महापाप महाअधर्म कुरा हो, त्यो चाहिँ हुनु हुँदैन। र यो जनजाति भनेर भनेको शब्द पनि मलाई चित्त बुझ्दैन। जनजाति, म के जनजाति हो र? म त नेपाली हो नि, म मदनकृष्ण श्रेष्ठ नेपाली हो, म जनजाति होइन, म जनजाति नेवार हुँ।
नेपाली फर्स्ट हो।
जातीय गौरव हुनुपर्छ छ, तर जातीय गौरव भनेर आफ्नो जाति छ, अरूलाई खराब सोच दृष्टिले देख्ने त्यो चिज गर्नु हुँदैन। सबै बराबर, सबै नेपाली भनेर सोच्न सक्नुपर्छ। मैले खालि नेवारी गीत भाषा मात्र बोलेर, नेवारी गीत मात्र गाएर, नेवार मात्र बोलेर बस्यो भने त म बोलाउँला जातीय गर्वको नाउँमा, तर म त साँघुरो हुन्छ नि त्यो भए।
हो।
मैले त सबै म प्रायः भन्ने गर्छु, भाषामा कठोर हुनु पर्दैन। भाषामा तिनवटा भाषा सिक्नु जरुरी छ मान्छे, जुन चाहिँ तिनवटा भाषा सिकिराख्न सक्छौँ हामी कतिवटा भाषा बोक्छौँ।
हजुर, तिनवटा मध्ये एक
एउटा चाहिँ आफ्नो मातृभाषा,
मातृभाषा भनेको जो जहाँ छ त्यहाँ, जस्तै काठमाडौँमा भयो,
तामाङले तामाङ भाषा, नेवारले नेवार भाषा, तराईले मैथिलीको मैथिली भाषा होइन, आफ्नो मातृभाषा त्यो चाहिँ भुल्नु हुँदैन, भुल्नु पनि सकिँदैन।
तराईमा हो भने मैथिली भाषा एउटा भयो,
जुन भाषाबाट मनको कुरा खरर व्यक्त गर्न सजिलो हुन्छ, त्यो भुल्नु हुँदैन।
सजिलो, एउटा त्यो भयो। दोस्रो
तर त्यो मात्र भएर अरू भाषालाई व्यवस्था गर्यो भने राम्रो हुँदैन। त्यसको लागि देशको राष्ट्रभाषा भन्ने जुन भाषालाई मानेको छ त्यो पनि एउटा सिक्नुपर्छ।
नेपाली भाषा दोस्रो, राइट राइट।
त्यो हो भने देशव्यापी हुन्छ।
अनि राइट
देशव्यापी भएर पनि पुग्दैन, यो ग्लोबलाइजेसन जमाना होइन, अन्तर्राष्ट्रिय भाषाहरू पनि सिकिरहनु जरुरी छ।
तेस्रो, हजुर।
अङ्ग्रेजी भाषा त्यो भने संसारभरि बिक्न सकिन्छ, त्यो वर्ल्ड वाइड हुन्छ।
कति राम्रो कुरा दाइ, कस्तो राम्रो कुरा गर्नुभयो दाइ।
अब आजकलको जमानामा सङ्कुचित भएर बस्ने त सोचाइ नै गर्नु हुँदैन, ब्रड भएर बस्नुपर्छ, वाइड भएर बस्नुपर्छ।
आदरणीय दर्शक महानुभावहरू, अहिले हामी आदरणीय मेरो पनि अग्रज, मेरो एउटा कलाकारिता क्षेत्रको एउटा अभिभावक पनि र हाम्रो कलाकारिता क्षेत्रको एक किसिमको हामीले भगवान्कै अवतारको रूपमा पनि दाइलाई त्यो लेभलमा हामी सम्मान गर्छौँ। आदरणीय दाई मदनकृष्ण श्रेष्ठज्यूसँग अहिले हामी साक्षात्कार गरिरहेका छौँ र दाइले यो भनेको कुराले मलाई साह्रै छोयो दाई, त्यस कारणले म रिपिट गर्न चाहेँ। मदन दाई भन्नुहुन्छ, एउटा आफ्नो मातृभाषा, दोस्रो सबैले बोल्ने सबैले बुझ्ने नेपाली भाषा र तेस्रो अन्तर्राष्ट्रिय भाषा। अन्तर्राष्ट्रिय भाषा भनेको अङ्ग्रेजी भाषा। हामीले तिनवटा यी कुरालाई उठायौँ भने अरू चाहिँ हामीले सहायकमा छोड्न सक्छौँ, होइन त दाइ?
त्यो अर्को एउटा चौथो एउटा भाषा अर्को पनि थप्न सकिन्छ। अहिले हामी कतिपय नेपालीहरू कोही जापानमा काम गर्छ, कोही कोरियामा, कोही जो जहाँ जुन देशमा त्यो देशको भाषा पनि जरुरी पूर्णता हुन्छ।
जो जहाँ बस्छ त्यो पनि सिक, पूर्णता भयो, पूर्णता भयो। कस्तो राम्रो संसार। दाईको भनाइमा मैले पनि मेरो आफ्नो सहमति जनाउँदै दाई, अनि अब देशको अहिले वर्तमान जे जस्तो भइरहेको छ, जे जस्ता गन्जागोलहरू भइरहेको छ, एउटा नेपाली विशुद्ध, अहिले तपाईँ कलाकार पनि होइन, तपाईँ मदनकृष्ण श्रेष्ठ होइन, सामान्य एउटा नेपाली नागरिक मदनकृष्ण श्रेष्ठ भएर भन्नुपर्दाखेरि देशको वर्तमान अवस्थाको बारेमा अलिकति तपाईँको प्रतिक्रिया पाउन।
देशको वर्तमान अवस्था भनेको देशको अहिले बाटोको जस्तै हेरे थाहा हुन्छ, अघि भनेको मैले भनेको थिएँ होइन।
हामीले जे कुरा गऱ्यौँ,
देशको बाटो बलियो, चिल्लो बाक्लो पिच भएको, नभत्किने खालको, गाडीहरू सल्लो घुस्ने छ भनेदेखि देशको अवस्था त्यस्तै छ भने, खाल्ला खुल्लो गाडी पल्टिने खालको, गाडी फस्ने खालको भए देशको अवस्था त्यस्तै छ भनेर भन्न सक्छौँ हामी।
विकासको कुरा गर्नुभयो अहिले हो।
देशको अवस्था राम्रो छैन, डेफिनेटली राम्रो नभए पनि हामीले आशा चाहिँ गर्नैपर्छ। त्यो निराश, पेसिमिस्ट हुनु हुँदैन, अप्टिमिस्टिकै हुनुपर्छ, आशावादी नै हुनुपर्छ। किन अर्को त्यो पेसिमिस्टिक भयो भने चाहिँ बिग्रिन्छ, फेरि बिग्रिन्छ। आशावादी हुनुपर्छ। डेमोक्रेसीलाई निरन्तरता दिनैपर्छ। डेमोक्रेसीमा सुधार गर्ने उपायहरू हुन्छ, सुधार हुने अवस्थाहरू हुने भएको हुनाले डेमोक्रेटिक रूपमा नै अगाडि बढ्नुपर्छ।
छन्। दाइले भनेको कुरा एकदमै सही, तर एउटा मलाई लागेको कुरा चाहिँ दाइ, अघि पछि नेताहरूले जनतालाई शासन गरे पनि, जनतामाथि शासन गरे पनि कमसेकम चुनावको बेला हामी भोटरहरूले, जनताहरूले राम्रो प्रतिनिधि छान्नका लागि भोट गरिदिए त यो अवस्था आउने नै थिएन, होइन
आउँदैन। डेमोक्रेसी भनेको शिक्षित जनताले उपभोग गर्ने व्यवस्था भन्छु म, होइन।
रहेछ। हजुर।
त्यहाँदेखि देशमा शिक्षित वर्गको अशिक्षित त अझै इलिट्रेसी बाँकी छ, अशिक्षा बाँकी नै छ, अशिक्षित मान्छेहरू अझै पनि धेरै छन्। त्यसले गर्दा त्यो 1 रुपियाँमा एक ग्लास, एक कप चियामा भोट बेचिदिने, एक ग्लास रक्सीमा, एक छाक मासु भातमा भोट बेचिदिने, त्यस्तो अझै पनि बाँकी छ।
एक छाक मासु भातमा चाहिँ बेच्दिने, एक बोतल रक्सीमा बिक्दिने।
त्यसमा पोलिटिसियनहरू असाध्यै फाइदा लिन्छन्। पोलिटिसियनहरू जब इमान्दार हुँदैन तबसम्म झन् झन् गाह्रो हुन्छ। उनीहरूले पोलिटिसियन इमान्दार भएन भने उनीहरूले त्यो मासु भात खुवाएर भोट लिने, त्यो भोटको
दुरुपयोग गरिदिने।
त्यो बुथै क्याप्चर गर्ने, त्यहाँदेखि नक्कली भोट खसाल्ने, त्यस्तो काम भइरहन्छ होइन,
हो हो। नेपालमा त खसाल्ने मात्रै त होइन, मतपत्र च्यातेर खाइदिने।
खाइदिने त्यस्तो हुन्छ। त्यो पोलिटिसियनहरू क्वालिटीको ननिस्केसम्म दुःख हुन्छ क्या। त्यो त डकैती हो नि, त्यो बुथै क्याप्चर गर्ने भने त।
जग्गा त्यो। दाइ, हामीले समग्र धेरै क्षेत्रहरूलाई छोयौँ र आज दाइको मुखबाट धेरै कुराहरू अब हाम्रा दर्शकहरूले सुन्न पनि पाउनुभयो। अब अन्त्यतिर मैले अर्को एउटा, हामी फेरि म चाहिँ कलाकारिता क्षेत्रतिरै दाइलाई फर्काउन चाहन्छु। अहिले गीत सङ्गीतको विकास भएको छ, कलाकारिताको हरेक क्षेत्रमा राम्रो विकास पनि भएको छ र विकास सँगसँगै विकृतिले यस्तो चरम चुली छोएको छ नि, त्यो देख्दाखेरि एउटा पुरानो स्रष्टा, तपाईँ त गायक पनि हो, तपाईँ सङ्गीतकार पनि हो, तपाईँ हास्य कलाकार पनि हो, तपाईँ एउटा सचेत देश बुझेको नागरिक पनि हो, ती सबै चिज भएर हेर्दाखेरि कलाकारिता क्षेत्रलाई कसरी हेर्नुहुन्छ त अहिले?
यो सबै क्षेत्रहरू उस्तै हो। पहिलादेखि परापूर्वकालदेखि थियो जुन माया र घृणा भन्ने चिज, सकारात्मक नकारात्मक चिज भन्ने कुरा, देउता र राक्षस भन्ने भावना होइन, पहिलादेखि थियो, त्यो अहिले पनि छ, पछिसम्म पनि भइरहन्छ होइन। पहिला पनि देउता र राक्षस भनेर हामीले कथामा पढिन्छ।
हो नि, हो।
राक्षस भन्नाले त्यो हामीले कल्पनामा आउँछ, दाँत लामो लामो दाह्रो भएको, कपाल धेरै झिङ्रिङ्ग परेको, मान्छेको मासु नै खाने खालको, मान्छे मारेर मासु खाने खालको राक्षस भनेको। वास्तवमा त्यो राक्षस भनेको राक्षस त होइन, हामी नै मान्छे भनेको राक्षस पनि हो, भगवान् पनि हो।
होइन, हो,
जसले राम्रो काम गर्छ ऊ भगवान्सँग जान सक्छौँ, तर भगवान् भने भगवानै त होइन, मानव चाहिँ हुन सक्छौँ हामी।
राइट।
मानवताको बाटोमा हिँड्यो भने मानवसम्म बन्न सक्छौँ, भगवान् बन्न त सक्दैनौँ। जस्तो भगवान् बन्न सक्दैनौँ, राक्षस चाहिँ बन्न सक्छौँ। फेरि राक्षस बन्न सक्छौँ, राम्रो काम गरेर मानव बन्न सक्छौँ,
हो, नराम्रो काम गरे राक्षस भइयो, राम्रो गरे देव, मानव भइयो।
राक्षस पनि भगवान् चाहिँ बन्न सक्दैनौँ भन्ने लाग्छ मलाई होइन। अब त्यो मतलब विकृति र विकृति भनेको पहिला पनि छ, अहिले पनि छ, पछिसम्म भइरहन्छ। त्यसैलाई कानुनले, शिक्षाले त्यसलाई कम गर्न सकिन्छ, कम गर्न सकिन्छ। त्यो भाइरस भनेको आइरहन्छ, सेकेन्ड भेरिएन्ट, फर्स्ट भेरिएन्ट गयो, सेकेन्ड भेरिएन्ट आयो, सेकेन्ड थर्ड भेरिएन्ट आयो, अर्को अर्को आइरहन्छ आइरहन्छ।
फेरि अर्को अर्को आएको आएछ, नयाँ नयाँ भेरिएन्ट आएको आएछ।
त्यसलाई शिक्षाले र चेतनाले र नियम कानुनले त्यसलाई कन्ट्रोल गर्ने हो। पोलिटिसियनहरूलाई चाहिँ संविधानले कन्ट्रोल गर्ने हो।
तर यहाँ त पोलिटिसियनले संविधानलाई कन्ट्रोल गरिदिएर पो मारे त दाइ।
सधैँ त्यस्तो हुँदैन, सधैँ त्यस्तो नहोला।
एकैछिन दाइ, अब म चाहिँ अब अन्तिममा मैले हुन त यसभन्दा अगाडि नै अन्तिम भने, अन्तिम पछि फेरि एउटा चाहिँ मलाई आज मैले यो इन्टरभ्यू अहिले छायाङ्कन गर्दै गर्दा मैले यशोदा भाउजूलाई झलझली सम्झिरहेको छु। यो क्यामेरा चलाइरहने भतिजी सराना श्रेष्ठ अहिले मसँगै अगाडि हुनुहुन्छ, दाई अगाडि हुनुहुन्छ र यशोदा भाउजू र तपाईँको त्यो प्रेम, तपाईँहरूको त्यो स्मरण एउटा त्यो अनुकरणीय हुन त हरेक जोडीहरूमा त्यो हुन्छ, हरेक श्रीमान श्रीमतीहरूमा हुन्छ, तर पनि तपाईँहरूको एउटा विशिष्ट र अरूले अनुकरण गर्न लायक थियो जुन कुरा हिजो हामी बसेर हामी पारिवारिक कुरा गर्ने क्रममा पनि दाइले मलाई केही कुरा भन्नुभएको थियो। जस्तो एउटा तपाईँले भनेको कुरा मलाई ठ्याक्कै त्यो एकदमै मैले मेरो श्रीमतीलाई पनि तपाईँकै अगाडि दाइले यसो यसो भन्नुभयो सुन्यौ भनेर मैले सुनाएँ। श्रीमती हुँदा मलाई थाहै थिएन कि म मेरो श्रीमतीलाई त्यति माया गर्छु भन्ने कुरा जब उनी भएनन् त्यसपछि मलाई चाहिँ बल्ल फिल भयो भनेर दाइले भन्नुभयो। दाइ आज मलाई यशोदा भाउजूलाई स्मरण गर्न मन लाग्यो, त्यो पनि तपाईँको मुखारबिन्दबाट। प्लिज, तपाईँलाई गाह्रो हुन्छ मलाई थाहा छ यो कुराले, तर म गाह्रो बनाउन चाहदिनँ। मैले चाहिँ यो अन्तर्वार्तामा मैले एकचोटि यशोदा भाउजूलाई तपाईँबाट म सम्झन चाहन्छु। म कसरी
अब यसो मेरो लागि अर्धाङ्गिनी हो मेरो, होइन, अर्धाङ्गिनी हो जो अहिले नभए पनि भएको सम्झिरहेको छु मैले, सँगै छु भन्ने नै मैले सम्झिन्छु। गाह्रो छ, गाह्रो छ मलाई अहिले पनि 3.5 वर्ष भइसक्यो बितेको, अहिले पनि सम्झँदा कुरा गर्दा मलाई बोल्न गाह्रो हुन्छ। मैले हिजो भनेँ नि, म त्यो मिसेसलाई कति माया गर्छु अथवा उसले मलाई कति व्यवहार गर्छ भन्ने कुरा यादै त्यो मूल्याङ्कनै गर्न भ्याउँदैन थिएँ म, त्यसलाई भ्याउँदैन थिएँ। अब त्यो जब उसले छोडेर गएपछि बल्ल थाहा भयो कि म पनि उसलाई असाध्यै माया गर्दो रहेछु भन्ने कुरा मेरो आँसुहरूबाट थाहा हुन्छ। जस्तो देशको अवस्था सडकको क्वालिटीबाट जान्न सकिन्छ भने चाहिँ आँसुबाट थाहा हुन्छ, होइन। असाध्यै माया गर्दो रहेछ मेरो मिसेसलाई म पनि भन्ने थाहा पाएँ भन्ने फिल भइरहेछ। घरको प्राण, घरको ज्यान भनेको श्रीमती रहेछ भन्ने मलाई फिल भएको छ। ऊ हुँदाको घरको चहल पहल, घर जीवन्त हुन्थ्यो घर। जब उसको वियोगमा बसेँ त्यसपछि घरै घरै छ्याङ्ग्याङ्ग परेको जिउँदो लास जस्तो त्यस्तो फिल हुन्छ। छोराछोरीहरूको भरले मात्र पुरा नपुग्ने रहेछ। उनीहरूले चाहिँ त्यो जति हुनु त्यसलाई चाहिँ जति म भत्किने हो त्यसलाई अलिकति टेका दिएर भए पनि बचाइदिएको छ। र टेका दिएको घर त्यति बलियो त हुँदैन नि, त्यति भरपर्दो हुँदैन, त्यस्तो भएको छ। छोराछोरीहरूले टेका दिएर बचाइरहेको छ घर भत्किनुबाट, घर लड्नुबाट। गाह्रो छ।
म चाहिँ सरी दाइ,
फेरि त्यो इन्टरकास्ट म्यारेज भएको हुनाले अलिक धेरै उसले धेरै चिज सहेको छ, धेरै चिज भोगेको छ, धेरै चिज ब्यालेन्स गरेको छ, ब्यालेन्स गरेर मिलाएको पनि छ। जस्तो मैले किताब लेख्दाखेरि पनि म जातीयतामा, जातीय कठोरता मलाई मन पर्दैन, त्यो चिजबाट म माथि उठ्न चाहन्छु भन्ने त्यो चिज व्यवहारले सिकायो मलाई, होइन। त्यो यशोदासँगको व्यवहारले पनि मलाई त्यो चिजबाट होसमा आएको छु भनेर मलाई लाग्छ।
दाइ माफ गर्नुहोला दर्शक महानुभावहरू, म पनि मान्छे हुँ। मैले एनिवे दाइ,
एन्डिङ त आँसुबाट पो आउँछ।
अब तर दाइ एउटा
मैले गीत लेखेको थिएँ एउटा, पहिले पनि गीत बनाएको थिएँ मैले। सबैले माया मारेर के भयो, तिमी छँदैछौ मलाई प्यार गर्ने। सबैले माया मारेर के भयो, तिमी छँदैछौ मलाई प्यार गर्ने।
तिमीले पनि माया दिन नभ्याउँदा आँसु छँदैछ मलाई स्याहार गर्ने भनेर।
मन प्रश्न सोध्ने मान्छे नै प्रश्नहरू विहीन भए दाइ।
मलाई बानी पनि पार्नुपर्छ, मैले यसलाई यस चिजबाट यसलाई समझदारी राख्नुपर्छ, उपाय छैन, अनुसन्धान गर्दै जानुपर्छ। पहिलाभन्दा धेरै रुने कम त भएको छ, त्यही पनि सम्झँदाखेरि फेरि त्यो गाह्रो चाहिँ भइहाल्दो रहेछ।
ओहो। एनिवे, तपाईँले एउटा चित्त बुझाउने बाटो सराना अहिले हामीसँगै हामी भावुक हुँदै गरेको यो भिडियो सराना लिँदैछन्। अब यमन छोरा, यमनको श्रीमती हजुरको बुहारी, म भाउजू भन्छु, अब यमन साथी। तर दाइ भाउजू अलग हुनु भए तापनि छोरा बुहारी छोरी ज्वाइँ तपाईँको जुन एउटा भाउजूको शेषपछि जुन एउटा पाउनु भएको छ, हामीले त्यसमा गर्व गर्नुपर्छ। र अमेरिकाको ग्रिन कार्ड छोडेर अमेरिकाको बसाइ सबै कुरालाई बिट मारेर तपाईँको केयर गर्नका लागि नेपाल फर्किने तिनी महान छोरा यमनलाई पनि, Yaman, I am so proud of you.
अब यसले समझदारी लिनुपर्छ। यो यसो मलाई मात्र परेको होइन भनेर लिन सबभन्दा ठिक बाटो हो। मलाई भन्छ करोडौँलाई यस्तो त्यो रवि लामिछानेले पनि एउटा सायद कविता लेख्छ राम्रो, उसले चाहिँ सुनाएको थियो एउटा कविता, बिहान उठ्ने एक दिन बिहान या तिमी हुने छैनौ या म हुने छैन भनेर सुनाएको थियो।
Absolutely. Oh.
त्यो सबैको जीवनमा पर्छ यो, सबैको, हाम्रो बाजेको जुजुबाजेको जीवनमा पनि परेको थियो, हजुरबाको जीवनमा पनि परेको थियो, बुवाको जीवनमा पनि परेको थियो, मेरो जीवनमा पनि पऱ्यो, छोराछोरी नाति नातिना सबैको मानव जीवनमा पर्ने नै विषय हो यो।
भोलि हामीहरूकोमा पनि पर्छ।
यसले समझदारी लिनुपर्छ, उपाय छैन।
दाइ,
त्यसो भन्दाखेरि अलिकति मन बलियो हुन्छ।
आजको यो अन्तर्वार्तामा मैले दाइलाई यो कुरा भन्नुपर्ने हुन्छ। लामो समयसम्मको पत्रकारिताको दौरानमा कैयौँ पटक यस्ता क्षणहरू आउँछन्, तर मैले आफूलाई कन्ट्रोल गर्न नसकेको यो क्षणप्रति माफी चाहन्छु। र दर्शक महानुभावहरू, आजलाई तपाईँ हामी सबैका लोकप्रिय आँखाका नानी अग्रज र व्यक्तिगत रूपमा मलाई पनि असाध्यै माया गर्ने दाई अग्रज मदनकृष्ण श्रेष्ठ दाईसँगको यो कुराकानी मैले यसभन्दा अगाडि बढाउन सकिनँ। अब हुन त हामी लामै कुरा गऱ्यौँ होइन,
आँखाका नानी छोराछोरीका बाउ।
छोराछोरीका भाउ, नाति नातिनीका हजुर भाउ,
हजुर,
दाई आँसु लुकाएर पनि हाँस्न सक्ने र हँसाउन सक्ने दाई तपाईँलाई मेरो नमन छ।
धन्यवाद।
हुन्छ, यसैको साथसाथै आजको यो अन्तर्वार्ताबाट म पनि बिदा चाहन्छु। दाई तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। र एकचोटि मैले यो क्यामेरामा आफै समाउने विचार गरेँ, अनि दाईको र हाम्रो यतिन्जेल यो क्यामेरामा यो घुमाएर साथ दिने भतिजी सराना श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद। यसको साथसाथै म पनि बिदा चाहन्छु।
Thank you.
दाई नमस्कार।
नमस्ते।